नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीलाई पहिलो पटक विभिन्न विधामा उत्कृष्ट छनौट गरी एनसीसीएस सिप्यान क्रिकेट अवार्ड प्रदान गरिएको छ। क्रिकेट खेलाडी संघले वितरण गरेको अवार्डमा राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने वर्षको उत्कृष्ट पुरुष खेलाडी घोषित भएका छन्। सन्दीपले यो अवार्डसँगै नगद 1,32,000 रुपैयाँ हात पारे। यो अवार्ड प्रतिस्पर्धामा सन्दीपले कप्तान पारस खड्का, करण केसी, दिपेन्द्र सिंह एरी र सोमपाल कामीलाई पछि पारे। सन्दीप अहिले पाकिस्तान सुपर लिगका लागि दुबईमा रहेकाले उनको अनुपस्थितिमा कप्तान पारसले नै अवार्ड ग्रहण गरे। सन्दीपको अवार्ड थाप्दै कप्तान पारस खड्काले यो वर्ष नेपाली क्रिकेटका लागि अझ बढी महत्त्वपूर्ण भएको बताएका छन्।
आज पहिलोपल्ट यस्तो क्रिकेटको अवार्ड आयोजना भएकोमा नेपाल क्रिकेट खेलाडी सङ्घ लगायत एनसिसिएस ग्रुप र यससँग सम्बन्धित सम्पूर्ण निकायलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वर्ष नेपाल क्रिकेटलाई अझ महत्त्वपूर्ण रहनेछ, किनकि यो वर्ष हामी विश्वकपको लागि पनि भनौँ न क्वालिफाइङ म्याचेसहरू छ। सो let's hope together, जसरी भनौँ न सन्दीपले राम्रो पर्फर्म गर्यो last year as a team, हामीले त्यसरी नै भनौँ न एज अ टिम राम्रो पर्फर्म गरेर नेपाललाई यो वर्ष फेरि वर्ल्ड कपसम्म पुर्याउन सकौँ।
वर्ष खेलाडी घोषित भएका सन्दीपले सन् 2018 र 19मा राष्ट्रिय टोलीबाट कुल 32 खेल खेल्दै 84 विकेट हात पारेका छन्। त्यस्तै नेपाली महिला राष्ट्रिय टोलीका सदस्य सीता राणा मगर वर्ष महिला क्रिकेट खेलाडी घोषित भइन्। यो अवार्डसँगै सीताले 66,000 नगद पुरस्कार जितेकी छन्। सीताले हालै थाइल्यान्डमा सम्पन्न विश्वकपको एसिया छनौटमा उत्कृष्ट प्रदर्शन गरेकी थिइन्, जुन प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। त्यस्तै राष्ट्रिय टोलीका अलराउन्डर करण केसीले मोमेन्ट अफ the इयरको अवार्ड हात पारे। अनलाइन भोटिङ मार्फत विजेता भएका करणले अवार्डसहित नगद 66,000 हात पारे। नामिबियामा आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत फाइनल प्रवेशका लागि निर्णायक खेलमा क्यानाडा विरुद्धको खेलमा करण नायक बनेका थिए। त्यस्तै रोहित कुमार पौडेलले वर्षको उदयमान खेलाडीको अवार्ड जिते। रोहितले अवार्ड सहित 66,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। रोहितले सन् 2018 र 19मा राष्ट्रिय टोलीका लागि कुल 17 खेल खेल्दै 324 रन जोडेका छन्। युएई विरुद्धको एक दिवसीय सिरिजमा अर्धशतक प्रहार गर्दै रोहित अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने सबैभन्दा कान्छा खेलाडी बनेका थिए। क्रिकेट खेलाडी संघले पहिलो पटक आयोजना गरेको अवार्ड कार्यक्रमले आगामी दिनमा थप राम्रो प्रदर्शन गर्ने हौसला र उत्प्रेरणा मिलेको खेलाडीहरू बताउँछन्।
अब फर्स्ट टाइम नै हो। अब यसले चाहिँ क्रिकेट प्लेयर्सहरूलाई मोटिभेट गर्नेछ होइन, राम्रो खेल्नलाई, अब फ्युचरमा राम्रो गर्नलाई, किनकि एभ्री इयर अब बेस्ट प्लेयर होइन, बेस्ट कोच, बेस्ट स्पेसल अवार्ड्सहरू दिनेछ। अब त्यसको लागि चाहिँ एकदम मोटिभेट हुन्छ प्लेयरहरू।
एकदमै खुसी लाग्यो र thank you very much सबैजनालाई, thank you सिप्यानलाई, सबैलाई thank you very much.
त्यस्तै क्रिकेट खेलाडी संघ नेपालले पूर्व क्रिकेटर कोमल बहादुर पाण्डेलाई पनि नेपाली क्रिकेटको विकासमा योगदान पुर्याएको भन्दै लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ वीरेन्द्र जैरो, काठमाडौँ।